दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भुन्टी र भूपेन्द्र बाहिर सहरतिर गएपछि चाहिँ नानी भुन्टी भनेर उसको सासु आमाले बोलाउँछ, माया नमार है भन्छ। अनि उसको नन्दनीले पनि राम्रोसँग जानु है दाइ भाउजू राम्रोसँग भनेर चाहिँ हात हल्लाइराखेको हुन्छ बाई बाई भन्दै। अनि त्यहाँदेखि चाहिँ उनीहरू जान्छन् र उसलाई पछुतो लागेको हुन्छ र सासु आमालाई र उसको नन्दनीलाई पनि पछुतो लागेको हुन्छ। पहिले मैले माया गरेर राखेको भए त यस्तो हुने थिएन, अहिले चाहिँ कति साह्रो भन्छ। अनि फेरि नन्दनी चाहिँ भीमदाई पनि छिटो चाहिँ गइहाल्दा हुन्थ्यो, साथै साथैमा जान पनि हुन्थ्यो, केही परिहाल्यो भने सासु यो हुन्थ्यो, लु तातो तातै खाएर तपाईँ गइहाल्नुहोस् भन्नु, तपाईँहरू गइहाल्नु भनेर भन्छ। र चाहिँ राम्रोसँगले उनीहरू अब आमालाई चाहिँ दौडाएर भित्रतिर रुमतिर लान्छन् र गाउँलेहरू चाहिँ पुलमा हिँडिराखेको हुन्छ र उनीहरूको कुराकानी गर्छ। शर्मिला यस्तो पालीको बाढी परेले दिनसम्म दुःख दियो भन्दै उनीहरू गफ गर्छन् र धन्न यो पुल हालेको थियो र मात्रै खोला वारमा वारपार गर्नु सजिलो भएको छ, नत्र त गाह्रै हुने नि भन्छ। अनि त्यही त सजिलो हुने भएको छ भन्दै उनीहरू गफ गर्छन्। त्यतिखेरै गफ गर्दा गर्दै आउँदाखेरि चाहिँ भुन्टी र उनीहरू आउँछ र अनि उनीहरूको कुरा गर्छ, हेर्नु त भुन्टीको बुढाबुढीहरू त खुसी गरी हिँड्दैछन्, कहाँ हिँडेको रहेछन् भन्छ। अनि सोध्न, अनि त्यसरी थाहा भइहाल्छ नि भनेर सोध्छन् र हो के हो भन्छ, बुढाबुढी त मस्त मस्किँदै हिँड्दैछ त कहाँ हो, टाढै हो भनेर चाहिँ सोध्छ। र अनि भूपेन्द्र सर जानु लागेको हो भन्छ। अनि अरूले ए हो र भुन्टीलाई पनि लिन घर जान आँट्नु भएको भन्छ। हो त, भुन्टीलाई पनि उता सहरमै सँगै राखौँ भनेको भन्छ। अनि ए हो र, पढाइ के हुन्छ त, अब बिचारीको पढाइ त बिग्रिने नै भयो त भनेर सोध्छ। अनि भूपेन्द्रले चाहिँ बिग्रिँदा बिग्रिँदा सहरमा चाहिँ म बिगारेर सुधारिदिइहाल्छु नि भन्छ। बिहे गरिसकेपछि छोरी मान्छेलाई पढ्न अगाडि बढ्न त धेरै गाह्रो हुन्छ है भन्छ। गाउँलेहरूले चाहिँ कुरा काट्छन्, एकाध राम्रो मात्रै पो दिदी, न त गाह्रै हुन्छ भन्छ। अनि अँ त्यही त, बिहे गर्नुभन्दा अगाडि जति चाहन्छौ त्यति पढाइदिन्छु भनेर चाहिँ कुरा फकाइ फकाइ बिहे गरेर ल्याउँछन्। बिहे गरिसकेपछि चाहिँ पढ्नै दिँदैनन्। बुहारीले त काम गर्नु मात्रै गरिदिए हुन्छ र सासू ससुराले पनि देवर नन्दले पनि भाउजूले एक्लै एकछिन पढेर बसेर पनि देख्नै सकिँदैन, अनि त पढाइ त अगाडि बढाउनै सकिँदैन। झन् भुन्टीलाई त झन् भूपेन्द्रले त भुँडी बोकाएर झन् स्कुल जानै नदिने खोजेको थियो अरे क्या त बिचारी, यत्रो भुँडी बोकाएर पनि स्कुल गएकै थिइन्, तर बच्चा त्यस्तो भएपछि चाहिँ पढाइ त त्यस्तै बिग्रिहाल्यो नि भन्छ। नत्र त भन्ने त धेरै इच्छा भएको नि त भुन्टी त। ल भूपेन्द्र सहर लगेर चाहिँ भुन्टीलाई राम्रो मजाले पढाउनुहोस् है भन्छ। ल ल भन्छ। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्ने छ। हवस् त, जय नेपाल।